समग्र सरकारको काम कारबाहीहरूलाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ र प्रदेशभरिका दुई दलीय मतलब चाहिँ संयन्त्रको माध्यमबाट सरकार मात्रै होइन, अन्य क्षेत्रमा पनि सामाजिक, सांस्कृतिक, आर्थिकदेखि लिएर समग्र पक्षमा के कसरी मतलब समाजलाई चाहिँ हामीले मार्गदर्शन गर्नुपर्छ, दिशाबोध गर्नुपर्छ अथवा सही ट्र्याकमा हामीले लिएर जानुपर्छ भन्ने कुराहरूको सन्दर्भमा समेत यसले चाहिँ सहजीकरण गर्ने भएको हुनाले चाहिँ यो प्रदेश सरकारको मात्र होइन कि यो समग्र मतलब चाहिँ कामहरूले जसरी केन्द्रमा चाहिँ शेरबहादुर देउवा र केपी ओली को नेतृत्वमा दुई मतलब चाहिँ दलहरूको चाहिँ प्रतिनिधिहरू रहेको जुन कार्यदल बनेको छ, संयन्त्र बनेको छ, त्यसै प्रकारले प्रदेश तहमा चाहिँ यो संयन्त्रका मार्फत नै अब हामी सबै छलफलहरू गर्छौँ।
समग्र अहिले मुलुकको राजनीतिमा स्थायित्व कायम गर्नको निमित्त जनताप्रति छाएको निराशालाई फेरि फेरि आशामा बदल्नको निमित्त नै यो गठबन्धन भएको होइन। त्यसले गर्दाखेरि पहिलो मिसन हाम्रो यो हो, यो लक्ष्यमा पुग्ने यो गठबन्धनको उद्देश्य हो, यसको दायित्व हो। त्यसले गर्दा यसमा गुटका कुराहरू छैन। फेरि पनि तपाईँले राखेको जिज्ञासामा हामीले सबै मिलाएर गरेका छौँ।
मन्त्रीहरू भएका हुनाले हामी दलको मातहतमै हुन्छौँ। राजनीतिक रूपमा सरकार सञ्चालनका सन्दर्भमा संविधान र कानुनले गरेको व्यवस्था अनुसार अगाडि बढ्ने हो, यसमा कुनै समस्या हुँदैन। यो संयन्त्र राजनीतिक रूपले हामीभन्दा माथि छ। संवैधानिक कानुन हिसाबले हामी राजनीतिक निर्देशनको आधारमा आफ्ना कामहरू गर्छौँ, कुनै समस्या पर्दैन।